पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्।
हामी कमजोर र पापीमाथि दुवै संसारमा सदा सर्वदा अनुग्रह र दया गर्नुहोस्। आमेन।
पवित्र, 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 सर्वशक्तिमान परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी तपाईँको महिमाले भरिएको छ। स्वर्गमा होसन्ना।
धन्यका हुनुहुन्छ उहाँ जो परमप्रभुको नाउँमा आउनुभयो र आउनुहुनेछ। स्वर्गमा होसान्ना।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, हामी माथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, हामी माथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, हामी माथि दया गर्नुहोस्।
हे प्रभु, हामी माथि दया गर्नुहोस्।
हे प्रभु, हामी माथि अनुग्रह गर्नुहोस्। हे प्रभु, हामी माथि दया गर्नुहोस् अनि हाम्रो आराधना र सेवा ग्रहण गर्नुहोस्।
हे प्रभु, तपाईँको स्तुति होस्।
हे सृष्टिकर्ता, तपाईँको स्तुति होस्। हामी पापी मानिसप्रति दयालु हुनुभएकोमा हाम्रा प्रभु ख्रीष्ट तपाईँको स्तुति होस्। हे प्रभु, आशिष दिनुहोस्।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता,
तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्। हामीलाई आजको भोजन दिनुहोस्। हाम्रा पाप क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
हे अनुग्रहले पूर्ण मरियम, तपाईँलाई शान्ति होस्।
प्रभु तपाईँको साथमा हुनुहुन्छ। स्त्रीहरूमा तपाईँ धन्य हुनुहुन्छ र तपाईँको गर्भको फल येशू धन्य हुनुहुन्छ। पवित्र कन्या मरियम, परमेश्वरकी आमा, हामी पापीहरूका निम्ति अहिले, सधैँभरि र हाम्रो मृत्युको घडीमा प्रार्थना गरिदिनुहोस्। आमेन।
हे ख्रीष्ट, स्वर्गीय प्रधान याजक, यी याजकलाई आशा र सान्त्वना दिनुहोस् जसले तपाईँमा निद्रा प्राप्त गरेका छन्। उहाँका पापलाई क्षमा गर्नुहोस् र उहाँलाई तपाईँका महायाजक मोशा र हारूनलाई चाहिँ प्रसन्न राख्नुहोस्। मोरान वालवान लेओल्मिन।
आमेन।
बारकमोर भजन सङ्ग्रह 103 को 1 देखि 4 हेर्नेछौँ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर।
हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर।
Hallelujah, hallelujah, hallelujah.
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी।
Hallelujah, hallelujah, hallelujah.
जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
Hallelujah, hallelujah, hallelujah.
जसले तेरो जीवनलाई मृत्युलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ।
Hallelujah, hallelujah, hallelujah.
पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्।
अहिले र सदा सर्वदा युग युगसम्म भइरहोस्। आमेन।
जसले आदमलाई जीवन दिनुभयो, जीव प्रदानम जीवमयम जीवतक ममुपदेशम मृतलोकमा घोषणा गर।
आदमका सन्तानले उत्सव मनाऊ, प्रार्थना गर र कर्म अनुसार प्रतिफल देऊ। निश्चय अन्तिम दिन आउँदैछ। स्थान मन कलोस कुरिएलाइसोन।
आउनुहोस्, प्रभुको दया र कृपाका निम्ति हामी उहाँसँग प्रार्थना गरौँ।
दयालु प्रभु, हामीमाथि दया गर्नुहोस् र हामीलाई सहायता गर्नुहोस्।
प्यारो प्रभु, हामीलाई योग्य बनाउनुहोस् कि हामीले सदा सर्वदा तपाईँलाई स्तुति, महिमा र आदर गर्न सकौँ।
हे धार्मिकताका सूर्य, जसको उदयले संसार थरथर काम्दछ, यस्तो गरिमामय उदय जसको तेजलाई देखेर स्वर्गदूतहरू चकित हुन्छन्, सत्यका प्रकाश जो आफ्नो चमकमा चिहानमा जानुहुन्छ र आफ्नो चमकले अँध्यारोलाई उज्यालो पार्नुहुन्छ, महानता जीवित व्यक्ति जसले आफ्नो उच्च स्वरले मृतकलाई पुनर्जीवित पार्नुहुन्छ र चिहानमा सुतेका मानिसहरूलाई जीवन दिनुहुन्छ र आफ्नो इच्छाको सङ्केतले शक्तिशाली शक्तिलाई जागृत गराउनुहुन्छ, प्रभुको स्तुति होस्। तपाईँको दासको अन्तिम संस्कार मनाउने यस अवसर सबै समय घडी र ऋतुहरू र हाम्रा जीवनका सारा दिन सदा सर्वदा हामी उहाँलाई नै महिमा, आदर र आराधना चढाउँदछौँ।
उहाँ आफैद्वारा स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो र जसले आफैले नयाँ संसारको निर्माण गर्छन् तिनीहरूलाई विनाश गर्नुभयो। जसले सबैका आत्माहरू र सबै प्राणीका सास लिनुहुन्छ, उहाँ पिताका शक्ति र ज्ञानका ख्रिस्ट हुनुहुन्छ। हामी तपाईँलाई यो धूप चढाउँदछौँ। उहाँले सबैलाई हावा, श्वास र जीवन दिनुहुन्छ। जब तपाईँले आकाशलाई चर्मपत्रलाई झैँ बेर्नुभयो र सूर्य र चन्द्रमाका प्रकाशलाई रोकिदिनुभयो र पृथ्वी र समुद्र र तिनमा भएका सबै थोक सबैका ज्योतिलाई बाफमा परिणत गर्नुभयो र पवित्र स्वर्गदूतहरूका साथमा तपाईँ आउनुभयो। स्वर्गीय बादल र तपाईँले हामीबाट अलग हुनुभएका तपाईँका सेवकद्वारा गहुँका फसललाई आफ्नो भण्डारमा जम्मा गर्नुभयो र जङ्गली झारपातलाई मुठा बाँधेर आगोमा जलाइदिनु भयो। तपाईँले आफ्नो मुहारलाई नतर्काइकन त्यस्ता पाप र अपराधहरूको सामना गर्नुभयो जस्ता विनाशी पात्र लिएर तपाईँका सामुन्ने आएका छन्। उहाँलाई अधोलोकमा ती मानिसहरूका साथमा लामो समयसम्म बास गरेको अनुभव गर्न नदिनुहोस्, जसका चिहान नै तिनका अनन्त वासस्थान हुन्।
त्यो धनी मानिस जस्तो हुन नदिनुहोस् जो भीषण आगोमा तडपिन्छ र पानीको एक थोपा माग्दछ र उसलाई पानी दिने कोही छैन। उहाँलाई जङ्गली घाँसको बिचमा नबाँध्नुहोस् र ननिभ्ने आगोले भस्म हुन नदिनुहोस्। उहाँलाई मैला र फाटेका वस्त्रहरू पहिराएका मानिसहरूका बिचबाट तपाईँको भोजबाट बाहिर ननिकाल्नुहोस्। श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा जाओ। देब्रेपट्टि हुनेहरूका निम्ति बोलिने यस्ता दुःख र दर्दका वचन उहाँलाई सुन्न नदिनुहोस्। हे हाम्रा प्रभु येशू ख्रीष्ट, तपाईँको भरपूर कृपा र दयाले तपाईँको आगमनको दिनमा उहाँमाथि दया दृष्टि राख्नुहोस्। शान्ति र खुसीले भरिएको प्रसन्न चेहराको साथमा उहाँलाई स्वीकार गर्नुहोस्। उहाँलाई यस्ता मानिसहरूका साथमा प्रसन्न तुल्याउनुहोस् जसले तपाईँलाई भोकाउँदा रोटी र तिर्खाउँदा पानी दिए। उहाँलाई दाहिनेपट्टि थुमाको साथमा राख्नुहोस्। उहाँलाई ती मानिसहरूका साथमा विवाहको घरमा आउन दिनुहोस् जसले आफ्ना बत्ती बालेका छन् र आफ्ना भाँडाहरूमा तेल हालेका छन्। उहाँलाई भोजका लागि पवित्र आत्माको वस्त्र पहिराएका मानिसहरूका साथमा बस्ने अनुमति प्रदान गर्नुहोस्। दाहिनेपट्टिका चोरका साथमा उहाँलाई समेत हर्षोल्लासमय स्वर्गमा प्रवेश गर्न दिनुहोस्। आओ मेरा पिताका धन्यको हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। उहाँलाई दयापूर्ण वचन सुन्न दिनुहोस् जसले मानिसहरूका सामुन्ने मलाई स्वीकार गर्छन्, म पनि उसलाई पिता र स्वर्गदूतका सामुन्ने स्वीकार गर्नेछु भनी तपाईँको प्रतिज्ञा गर्नुभयो। हे प्रभु येशू ख्रीष्ट, तपाईँको क्रुसको मृत्युको प्रशंसा गरिएको छ। विजय दिने श्लीबा उहाँको निधारमा राखिएको छ। उहाँको पवित्र देह बहुमूल्य रगतका सहभागी भएका छन्। यसैले कि तपाईँको प्रतिज्ञा र कृपाका वचन अनुसार उहाँलाई स्वीकार गर्नुहोस्। हे प्रभु, उहाँलाई तपाईँको साक्षी सुन्न दिनुहोस्। तपाईँको महान श्लीबाले उहाँलाई सबै भयपूर्ण छेउहरूबाट बचाउनुहोस्। तपाईँको शक्तिको सुगन्ध उहाँमा मिश्रण बनोस्। जब उहाँ आगोबाट भएर जानुहुन्छ तब उहाँसँग आगो नै लज्जित भइजाओस्। हे प्रभु ख्रीष्ट, तपाईँका पिताको प्रेमले, तपाईँको कृपाले र पवित्र आत्माको महिमाले उहाँलाई स्वर्गको राज्यको योग्य बनाउनुहोस् र महिमामय प्रकाशमा बास गर्न दिनुहोस्। हामी सम्पूर्ण स्तुति र महिमा प्रभु येशू तपाईँका पिता र पवित्र आत्मालाई चढाउँदछौँ। होसो फबकुलस। स्वीकार गर्नुहोस् र तपाईँको प्रार्थनाद्वारा हामीलाई सहायता गर्नुहोस्।
हाम्रा दयालु परमेश्वरबाट हामीले सदा हाम्रा सबै पाप र अपराधबाट छुटकारा पाउन सकौँ।
आमेन।
हे दयालु प्रभु, यस धूपलाई स्वीकार गर्नुहोस् जुन हामी यिनै याजकका निम्ति चढाउँदछौँ, जसलाई पवित्र उपस्थितिमा लगिएको छ। उहाँका आत्मालाई स्वर्गीय स्थानमा शान्ति प्रदान गर्नुहोस्। उहाँलाई कर्जा भुक्तान गर्न, पाप क्षमा पाउन र परमेश्वरको उपस्थितिमा अनुग्रहको योग्य हुन सक्षम तुल्याउनुहोस्। मोरान वालोहनले ओल्मिन।
आमेन।
यी याजकलाई शान्ति दिनुहोस् प्रभु, सिद्ध जनहरूसँगै अनन्त वासस्थान दिनुहोस्। धन्यवाद।
हे चर्च, परमेश्वरकी दुलही, तिमीलाई शान्ति मिलोस्। तिम्रा साथ सबै शत्रुका महान गण, चेलाहरू र याजकहरू शान्ति होस्।
धूप प्रार्थनामा सधैँ सम्झना गर्नुहोस्। एक वेदी जसको सेवा मैले गरेँ, श्रेष्ठ संस्कारमा शान्ति प्रदान गरोस्।
हे चर्चका अगुवाहरू हो, प्रभुको शान्ति तपाईँहरूको साथमा रहोस्। महान याजक ख्रीष्ट यो संस्कार गर्नुभयो। महान बुद्धिमान प्रभु धन्यवाद।
तपाईँका याजकहरूलाई धार्मिकताको वस्त्र पहिराउनुहोस्। हालेलुया, हालेलुया। हे धर्मीहरू, तपाईहरू धर्मपूर्ण वस्त्र धारण गर्नुहोस्।
दाऊदका लागि तपाईँका सच्चा सेवक, हालेलुया, हालेलुया। तपाईँका अभिषिक्त अगुवाका वचन बारक म।
पिता, पुत्र र पवित्र आत्मालाई महिमा हो,
अहिले र सदा सर्वदा युगौँ युगसम्म भइरहोस्। यस्ता कदम जो शुद्धतामा बढ्दछ,
आफ्ना पवित्र स्थानलाई शुद्ध राखेर सधैँ स्वर्गको दरबारमा
स्वर्गदूतहरूका साथमा स्थान निकालोस्। धन्य हुन् याजक जसले ख्रीष्टलाई प्रेम गरे। उनका पवित्र वेदीको कार्यलाई ध्यान दियो। स्वर्गदूतहरू चाँडै आएर देखा परुन्, उनलाई आनन्दको दरबारमा लैजानुहोस्। बारक म। पिता, पुत्र र पवित्र आत्मालाई महिमा हो।
परमेश्वरका पुत्र उहाँलाई
नबिर्सनु हो। तपाईँका याजक जसले तपाईँको उचित सेवा गर्नुभयो, उहाँको चेहरामा प्रशस्त दया प्रदान गर्नुहोस्। तपाईँको भव्य आगमनको दिनमा हे प्रभु हामीमाथि दया गर्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। मुकुट पहिर्याइएको छ, नजिकै राखिएको छ।
यस पवित्र वेदीमाथि यस प्रकारले शिरमाथि मुकुट स्थापित हुनेछ उनै याजकहरूलाई जसले तपाईँको असल सेवा गरेका छन्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, हामीमाथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, हामीमाथि दया गर्नुहोस्।
हे परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ।
हे सर्वशक्तिमान परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हे अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो, हामीमाथि दया गर्नुहोस्।
हे प्रभु, हामीमाथि दया गर्नुहोस्।
हे प्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्। हे प्रभु, हामीमाथि दया गर्नुहोस् अनि हाम्रो आराधना र सेवा ग्रहण गर्नुहोस्।
हे प्रभु, तपाईँको स्तुति होस्।
हे सृष्टिकर्ता, तपाईँको स्तुति होस्। हामी पापी मानिसप्रति दयालु हुनुभएकोमा हाम्रा प्रभु ख्रीष्ट तपाईँको स्तुति होस्। हे प्रभु, आशिष दिनुहोस्।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता,
तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्। हामीलाई आजको भोजन दिनुहोस्, हाम्रा पाप क्षमा गरिदिनुहोस्, जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस्।
किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
हे अनुग्रहले पूर्ण मरियम, तपाईँलाई शान्ति होस्।
प्रभु तपाईँको साथमा हुनुहुन्छ, स्त्रीहरूमा तपाईँ धन्य हुनुहुन्छ र तपाईँको गर्भको फल येशू धन्य हुनुहुन्छ। पवित्र कन्या मरियम, परमेश्वरकी आमा, हामी पापीहरूका निम्ति अहिले, सधैँभरि र हाम्रो मृत्युको घडीमा प्रार्थना गरिदिनुहोस्।